विश्वका हिन्दूहरू एक हौँ, एक हौँ, एक हौँ। विश्वका हिन्दूहरू एक हौँ, एक हौँ, एक हौँ। विश्वका हिन्दूहरू एक हौँ, एक हौँ, एक हौँ। धन्यवाद। जय श्री राम, जय श्री राम, जय श्री राम।
सबै दर्शकवृन्दलाई मेरो नमस्कार। अहिले हालसालै जुन बङ्गलादेशमा भइरहेको छ, त्यहाँ भएका हिन्दू समुदाय र बुद्धिस्ट समुदायमाथि बर्बर रूपले आक्रमण र हत्या हिंसा जुन भइरहेको छ, त्यसको विषयमा विश्वका सबै हिन्दूहरू 1 अरब 50 करोड हिन्दूहरू एकजुट भएर यस्तो क्रियाकलापको विरोध गर्नुपर्छ भन्ने मेरो मान्यता हो। र नेपाल सरकारले पनि अहिलेसम्म यो विषयमा बोलेको छैन। म यो भिडियो क्लिप मार्फत केपी शर्मा ओली, हाम्रो आदरणीय प्रधानमन्त्रीलाई के सन्देश दिन चाहन्छु भने 82% हिन्दू, 92% ओमकार परिवारको बासिन्दा भएको देशले यस्तो बेलामा पनि जब एउटा बहुमत भएको धर्मावलीको विरोधमा छिमेकी मुलुकमा यस्तो प्रकारको व्यवहार र लुटपाट, हाम्रो मन्दिर र हिन्दूहरूलाई चाहिँ जुन बर्बर रूपले आक्रमण भइरहेको छ, यो विषयमा पनि नेपाल सरकार बोलेको छैन। विलम्ब नगरेर तुरुन्तै नेपाल सरकारले बङ्गलादेश सरकारलाई यो विषयमा खबरदारी र यो विषयमा चाहिँ नि हाम्रो विरोध जनाउनु पर्ने आवश्यकता छ। र यही भिडियो मार्फत पनि म सम्पूर्ण नेपालका हिन्दूहरू, बुद्धिस्टहरू सबैलाई आग्रह गर्न चाहन्छु कि धार्मिक यो सद्भाव कायमै राख्नुपर्छ र एक हिन्दूहरू एकजुट भएर यस्तो क्रियाकलापको विरोध चाहिँ नि हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरबाटै गर्नुपर्छ। धन्यवाद।